आज चाहिँ म यस्तो दौडेर आएर चाहिँ कहाँ जाँदैछु त? अनि दौडेर आइसकेपछि फेरि म यो ओह्रालो बाटोमा के गर्न जाँदैछु त? हेलो गाइज, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला र आज म फेरि पनि आइसकेको छु अर्को मिनी भ्लग लिएर। र आज चाहिँ म कहाँ जाँदैछु भने देवघाट धाम। र जाँदै गर्दा चाहिँ हाम्रो ड्राइभर दाइले चाहिँ एकदम अल्छी लागेको छ र स्पिड चलाउनु भयो र हामी त एकैचोटि पुग्यौँ देवघाटमा। र हामीले हाम्रो इन्ट्री सुरु गऱ्यौँ यो पुलबाट छिरेर। र यो पुलको दायाँ र बायाँमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ खोला। मेरो भ्लगलाई चाहिँ यसरी नै सबैजनाले माया गरिदिइराख्नु होला। र फाइनली हामी यो चर्को घाममा हिँड्दा हिँड्दै पुगिसकेका छौँ मन्दिरमा दर्शन गर्नलाई। र यो चाहिँ मन्दिरको फ्रन्ट लुक्स तपाईँहरूलाई। र म चाहिँ गर्मीले गर्दा मुख धुनु गएर हाम्रो बहिनी चाहिँ दाइ आज मैले ऐना हेरेको छैन, मलाई चाहिँ फोन हेर्नु दिनुहोस् न भनेर चाहिँ मजाले कपाल मिलाउँदैछ। त्यसपछि म हिरोको पोजमा हिँडेँ रेड कार्पेटमा मक्खै भएर। त्यसपछि मैले तलबाटै भगवान्लाई दर्शन गरेर बहिनीले चाहिँ माथि आउनु दाइ भन्दै हुन्थ्यो र म माथि चढेँ। र बहिनीले ल दाइ माथि आइहाल्नुभयो, मेरो भिडियो बनाइदिनुहोस् न त भनेर मैले चाहिँ बहिनीले ढोगेको भिडियो खिचेँ। र 1-2 घन्टा जति त हिँड्नु पर्ने रहेछ र म चाहिँ फेरि मजाले हिँड्नु थालेँ। ओह्रालो हिँड्दा हिँड्दा ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो, अब त सक्यो होला बाटो भनेको। बहिनी फेरि एक्साइटेड हुँदै दाइ यहाँ आउनु न ओह्रालोमा, यहाँ त राम्रो गुफा रहेछ, आउनु त दाइ भनेर फेरि पनि मलाई ओह्रालो नै चढाउनु भयो। र तल झरिसकेपछि माहौल चाहिँ यस्तो थियो। अरू साथीहरू पनि मजाले दर्शन गर्दै हुनुहुन्थ्यो। त्यहाँ लुङ्दरहरू पनि म देखाउँदैछु है, कस्तो राम्रो लुङ्दर राखेको रहेछ। र जुत्ता पो खोल्नु पर्ने रहेछ भने म चाहिँ जुत्ता खोल्नु अल्छी लागेर चाहिँ गुफालाई चाहिँ बाहिरबाट चाहिँ गुफालाई ढोकेर म निस्किएँ। त्यसपछि हामी फेरि अन्तिम दर्शन गर्नु गएर यहाँ स्वागतम लेखिरहेको रहेछ। मैले मनमनै धन्यवाद भनेर म पनि छिरेँ दर्शन गर्नलाई। र मलाई चाहिँ आनन्द लागिरहेको थियो र म मजाले ढोकेँ है। त्यहाँ खोला पनि मजाले बगिरहेको थियो, खोलाको आवाज पनि क्या मिठो आइरहेको थियो क्या। त्यहाँ तपाईँहरू हेर्नु सक्नुहुन्छ, हेर्नु न खोला मजाले बगेर तलतिर बगिरहेको। र म फेरि अलिकति ठाउँ चाहिँ साँघुरो रहेछ होइन, तर पनि एउटा एक्स्ट्रा के कहाँ हाइकिङ गरेर छुट्टै ठाउँ पुगे जस्तो भयो क्या। मलाई त एकदम आनन्द आयो है, थकान मैले बिर्सिसकेको थिएँ। त्यसपछि फेरि भर्याङको बाटो म उकालो चढेँ। त्यहाँ पाइन्टमा चाहिँ मेरो रातो अबिर लागेको रहेछ है, त्यतातिर ठिक छ फोकस नगरौँ। अनि यता साइडमा पनि भगवान् हुनुहुन्थ्यो, भगवान्को मूर्ति क्या मजा, त्रिशूल भने शिवजी नै हुनुहुन्थ्यो, शिवजी नै हुनुहुन्थ्यो जस्तो लाग्यो। म फेरि यो गर्दैछु अनि स्वाट्ट निस्केको त दिदीले मलाई अड्काउनु भयो, दिदी निस्किनु बाह्र निस्किनु, दिदी छोड्नु भनेर म पनि हाँस्दै निस्किएँ। र त्यसपछि हामी तल खोलातिर पनि गयौँ र देवघाट धाम लेखेको चाहिँ मैले दृश्य देखेँ है। अनि यो नाम चाहिँ कता होला भनेर म सुरुदेखि नै खोजिरहेको थिएँ कि, अनि यो देख्नु पाएँ एकदम आनन्द लाग्यो है। अनि खोलाको पानी एकछिन खेल्यौँ। र म चाहिँ यता भ्लग बनाउँदै थिएँ र मैले उता जङ्गलमा यसो फोकस गरेर हेरेको त त्यहाँ एकजना व्यक्ति ध्यान गर्दै हुनुहुँदो रहेछ। अनि को यस्तो मजाले ध्यान गरेर बसेको भनेको त ठ्याक्कै सेम मै जस्तै व्यक्ति हुनुहुँदो रहेछ। हेर्नुहोस् न क्या मजाले ध्यान गर्नु भइरहेको रहेछ। र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला।